ह्याप्पी सावन महिना। आज श्रावणको पहिलो सोमबार, किनभने साउन लागेको त छैन भन्नु होला, कतिलाई थाहा छैन, कतिलाई थाहा छ। पूर्णेदेखि यता तिथिले गर्दाखेरि साउन महिनाको लागेको भनेर हामीले पूजापाठ गरिसक्यौँ। ह्याप्पी सावन महिना।
ह्याप्पी श्रावण सोमबार।
महिनालाई नै भन्ने हो कि सोमबार मात्रै व्रत बसेर उयो गर्ने होइन नि त, साउनभरि नै व्रत हुन्छ हाम्रो, साउनभरि नै व्रत सुरु हुन्छ। अनि अब सबैजनाले शुद्ध खाने, कतिले अब माछा मासु खानेले माछा मासु छोड्ने, लसुन प्याजहरू छोड्ने, एकदम शुद्ध हुन्छ क्या यति बेला चाहिँ सबैजना। त्यही भएर ह्याप्पी सावन महिना। हेरौँ आजको दिन म के के गर्छु। हुन त मन्दिर गइनँ, आफ्नै मन्दिर छँदैछ, पूजा गरेँ। फोहोर आयो, राख्नुभयो फोहोर? ए आज फोहोर आउने दिन पनि थियो नि त। नानीले पनि पूजा गरिसक्यो, मैले पूजा गरेर उसले पूजा गर्नु लागेको त ऊ त म त टिकाहरू राखेर त्यति धेरै गर्नु मन लाग्दैन, ऊ त टिकाहरू राखेर फुल बेलपत्र फुल चाहिँ टिपेर ल्याइदिनु होइन बिहानै। अनि उसले चाहिँ अनि त्यो तिल जौ राखेर पूजा एकदम राम्रोसँगले गर्छ क्या उसले गर्नुपर्दा। अनि खाँदाखेरि पनि अब म त अब अलिक सक्दिनँ होइन, अलिक एकछिन 12 बजी उता त म अब फलफुलहरू अनि अब सुजी रोटी अब के हुन्छ त्यो त खान्छु नि त म चाहिँ। ऊ त केही खाँदैन, एकैचोटि भरे बेलुका रोटी खाऊँ ल भनेको चुप्प लागेर बस्यो, तर रोटी चाहिँ खुवाउने हो। अनि दिउँसो अब खाना नलाइदिनु, अब खाना खाँदै खाँदैन, उसले खाने भनेको फलफुल अनि जुस, उखु जुस पाउँछ, अब त्यही खान्छ। अब ह्याप्पी सावन
ह्याप्पी श्रावण।
हो त नि। हाम्रो सावन किन ह्याप्पी थाहा छ तँलाई? थाहा छ छैन भन्न पहिला। म यहाँ मजाले बसेर भन्छु हाम्रो सावन किन ह्याप्पी भने, सावन भनेको नै शिवजीको उयो होइन महिना, सधैँ वर्षै हो र पनि यो महिना विशेष। अनि त्यसमाथि पनि साउनभरि चाहिँ हामीले तिन तिनवटा केक खान पाउने हो क्या यो साउन महिनामा। तपाईँहरूले हाम्रो पोस्ट हेर्दै गर्नु, किन तिन तिनवटा केक खान्छौँ हामी भन्ने कुरा तपाईँहरूले थाहा पाउँदै जानुहुनेछ। वा एउटा त अब एक हप्तामा खान पाइहाल्छौँ, हप्ता 10 दिनको फरक फरकमा हामी तिन तिनवटा केक खान पाउँछौँ। त्यही भएर हाम्रो सावन चाहिँ ह्याप्पी हुन्छ है त गाइज। चिया दुइटा त्यता छ, सेलाउँछ। अनि आज उसलाई खाजामा चाहिँ हामीले आँप काटेर राखिदियौँ, अनि केरा स्याउ पनि छ, स्याउ चाहिँ खाँदैन उसले, स्याउ चाहिँ भरे म खाने हो, फलफुल मात्रै। अनि त्यहाँनिर जुस चाहिँ खाने, फेरि भोले बाबाले पुरा त्यो खाएको जस्तै गरेर भरे त्यहाँ भयो भने के गर्नु? तपाईँ आँप खान आँट्नु भएको? कसले चाहिँ खानु? राम तातो खाएर चिसो के आँप खाने अरे पहिला। गुलियो न गुलियो छ जस्तो छ नि। त्यसो त तपाईँले चिया एकछिन बनाइदिन्थ्यो नि त्यो खानुहुन्थ्यो भने।
सर्फ छैन हाम्रोमा।
जय शम्भु भोलेनाथ। चिया पिएँ ल, आज त केही छैन, नखाने दिनमा चाहिँ भोक बिहानदेखि लागेको छ। वाटर can आएको। अरू बेला त हामी 12 बजी पछि मात्रै खान्थ्यौँ क्या, जे खाए पनि, पानी खाए पनि, चिया खाए पनि। अझ मैले बिहान थाइरोइडको औषधि खानुपर्छ, त्यही भएर यो खाएँ। यो त हुन त खास चिया चाहिँ नखाए पनि हुन्थ्यो, अब त्यसो तातो पानीहरू मात्रै खाए हुन्थ्यो। तर अब के गर्ने, दुधवाला भनेपछि चिनी डाल के खाना मन पर्ता है, क्या करें, यसै खाना पर्ता है। फेरि आज एउटा कुरा, बिहानै बिहानै यो हाम्रो टोलवासीहरू के भए साउन लागेको थाहा छैन क्या हो, ज्वाइँ साहब बोकाको मासु खाने होइन भने अरे, साउन लाग्यो भनेर अर्को आएछ, मिनाजु बोका काटेको थियो मासु खाने होइन भनेछ, साउन लाग्यो त ए त्यहाँ त झन् कट्टर भोले बाबाको भक्त हुनुहुन्छ है भनेर, खाने भए ल्याउनु न त, अनि खानु यसो अलिकति ल्याएर ढुटेर राख्नु नि, दुई पिस मिसाएर खाँदा त हुन्छ नि त होइन भनेको, नखाने भने किनभने हामीले नखाएको हिजोकै बाँकी छ।
बिहान अगाडि बिहान बिहानै काट्दैछ भोलिको पार्टीको।
अन्त अलिकति फुल लिनु जाँदा दुध लिनु जाँदाखेरि चाहिँ भनेर पठाएको रहेछ क्या, त्यस्तै हो। तर मन लाग्यो भने त जाँदा हुन्छ, जति हुन्छ उनीहरूको उठ्दैन क्या हप्ताको त। यहाँ 1 किलो त उनीहरूको ऊ नै छ क्या, यस्तै छ जिन्दगी।
पानी पर्यो। म त्यसै ह्याप्पी सावन भन्छु। सावन भन्ने बित्तिकै हेर त मौसम कति राम्रो भयो। यस्तो गर्मीको बेलामा बिहान यस्तो हावा, यस्तो चिसो पानी, ओ my God, कस्तो आनन्द भएको छ। नानी पनि ठिकै होइन ड्युटीको, अब पुग्न पनि आँट्यो होला। पानी पनि पर्दैछ, आनन्द होइन। यस्तो म चाहिँ यहाँ चाहिँ खास चाहिँ टिकटक बनाउन आएको, ऊ त कता गयो कता गयो भनेर हेर्दै त भरे यहाँ माथि बसिरहनु भएको रहेछ। के गर्नुभएको थियो अरे, फुलमा त्यो किरा लागेर के त्यो सरफ र सुर्ती छर्दै हुनुहुँदो रहेछ क्या। म त अब बाहिर पनि निस्किनु भयो होला, नभने कसरी जानु रहेछ भन्दै थिएँ नि त। अछु पसिना आइरहेछ नि, चिसो भएको कस्तो हावा छ हेर्नु न बेस्ट। आम्मा कस्तो आनन्द। म भिज्थेँ होला तर अब आज भइसकेको छु, त्यही भएर भिज्दिनँ। भुत्नी जस्तै भइरहेको छ आज चाहिँ, शीतल भएकोले कपाल पनि छोडेर बसिरहेको छु। अरू बेला त नुहाएर भोलिपल्टसम्म कपाल चिसै हुन्थ्यो नि त। आज चाहिँ क्या भुत्नी जस्तै। आमामा हामीले नखाने देऊ त के के बनाएर खाइरहेको क्या।
के होइन हजार
यस आम्बो अचार साग यो मिक्स, उसले दाल चाहिँ पकाउनु भएन रहेछ। आमामामा रुच्छ है हामीलाई भोकै राखेर खानु।
खाएन।
फेरि किनेमाको अचार हो नि। आज चाहिँ तपाईँलाई किनेमा बनाएर खानुपर्ने जरुरी चाहिँ के थियो होला के? यो चाहिँ कडी पत्ता, यसलाई चाहिँ धोइधाइ गरेर सुकाइरहेको छु, अनि पड्काउनलाई सजिलो हुन्छ कि पहिल्यै धोएर राख्दाखेरि। म त चुल्हामा बस्दिनँ। नानीलाई यो ड्राई फ्रुटहरू पनि राखिदिएको भए हुन्थ्यो नि है, कस्तो बिर्सेको। त्यसले खानु त खाँदैन र पनि यसो राखिदिएको भए त भोक लाग्यो भने खानु।
राख्दै खान्छ नि त।
ऊ त केही नखाने, ऊ त कस्तो व्रत। आइया केले सरक्क भयो मेरो खुट्टामा पनि। ऊ त हतपत खाँदैन। कस्तो आजको मौसम राम्रो भएकोले त म त भगवान्ले नै हामीलाई आज मायै गर्नुभएको कि कस्तो आनन्द छ बाहिर। यहाँबाट त देखिँदैन, टल्किन्छ पानी सिमसिम सिमसिम परिरहेको छ है। वाउ, आजको दिन त वाउ छ क्या, वाउ तर गुम्म टाइपको वाउ। आफ्नै भ्लग हेर्दै बस्दैछु म चाहिँ। के हो आज त खाएको खाएको गर्ने हो क्या, फेरि भात खाइसकेपछि अगाडि यति भात लिएर बस्नुपर्छ त। उब्रेको आहा, सनाक सुनुक पारेर भाँडा मोलेर कहाँ बाँकी नै छ भाँडा त।
कहाँ त्यो भिजाएको छ
ऊ रमाइलो हुँदैछ खाँदै भाँडा मोल्दै पकाउँदै। हामी चाहिँ भोकै मकै भुटेर खानुपर्ने नि कान्छा आज। हामी कसरी हेर्नुभएको,
गोल्ला।
भोटिदिनु ल, मम्मीलाई त भोटिदिनु हुन्थ्यो त। अहिले 1:30 बज्यो। त्यस्तो खासै भोक त लागेको होइन, तर पनि टाइम हेरेर खानुपर्छ, भरे साह्रै नै गाह्रो हुनसक्छ होइन। कसैले पनि व्रत बस्दाखेरि चाहिँ नखाइकन बस्ने चाहिँ होइन कि, भगवान्ले हामीलाई नखाउ चाहिँ भनेको हुँदैन। मैले छोरीलाई पनि त्यही भनेर पठाएको छु। अहिले चाहिँ म हल्का फ्रुट्स लिन्छु, दुईवटा केरा छ अनि स्याउ। आँप चाहिँ अहिले म खाँदिनँ किनभने धेरै गुलियो खालको आँप छ कि यो मालदह आँप। अब भरे नानी आएपछि चाहिँ खाउँला, अहिले चाहिँ खाँदिनँ। अनि गुलियो दिएर खायो भने पनि गाह्रो हुन्छ नि त, त्यही भएर अब यति खान्छु है त। कान्छा तिमी कस्तो सेल्फिस क्या, कस्तो आराम गरेर सुतिरहेछौ त यहाँबाट होइन, मस्त सुतिरहेछ।
मकै
मैले 12 बजी उता खान्छु, मलाई मकै भुटिदियो भनेको होइन, भुटिदिएन, मैले केही खाएकै छैन। यसै गरी
अहिलेसम्म आफू मोबाइलमा व्यस्त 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 भयो, बेलुका उठेर मकै भुट्दै भन्छ।
व्यस्त भयो भने तपाईँले सम्झिनु पर्दैन, एक थाल भात खाएर ल्याउ तिमीलाई एउटा केरा, केही दिनु अरू त केरा खाऊ।
मकै भुट्नु अब कतिखेर
होइन मलाई त्यस्तो भोक लागेको होइन।
कतिखेर खानै खाने के थाहा
12 बजी पछि भने नि त नानीले खाइ खाएन भने मैले म्यासेज गरेको, म्यासेज हेरेको छैन। खान त खायो होला, खान त खायो होला। कस्तो शीतल आजको दिन भइरहेको छ र पनि म त यताउता चल्दा पनि मेरो पसिना आइहाल्छ।
कुन मकै हो त्यो हड्डीको त्यो ठुलो
कस्तो कुन मकै दुई खालकै खाऊँ कि अब मकै खानुहुन्छ कि हुँदैन? खानु भए पनि नभए पनि हुन्छ।
No problem.
यहाँ आज म बताएको
सुनाउ न त हामीले पनि व्रत बस्ने तरिका। म आफ्नै हिसाबले बस्छु, मलाई अरूले सिकाएको जस्तै, अरूले भने जस्तै यो खाऊ त्यो खाऊ यो नखाऊ म गर्दैन। मेरो मनले जे मन गर्छ त्यही खाने होइन, शुद्ध खाने, तर सबै जे खाए पनि हुन्छ। कैसा लगा मेरो भात? अहिले नभुट्दिने अरे कि 2 बजे मकै भुट्दिने अरे?
1:30 भइसक्यो नि, एकछिन बस्छु अनि भोलि दिन्छु कि खाइहाल्ने के हो र।
मैले 12 बजेदेखि भनेर अघिदेखि भनेको छ होइन। होस्, म अरू थोक नै खान्छु। मकै काँक्रा, धन्यवाद राजन सरलाई। मकै कति नहुन्छ यो पनि फुल उठेको मकै। यो त खल्पी राख्नु
तर यतिको राख्दा हुन्छ।
यतिको काँक्रा खल्पी राख्नु मिठो हुन्छ। कति छ अब यो काँक्रा? मकै खाएँ ल, खानु न।
अस्ति ल्याएको ठिकै छ कि बाहिर निकै बेर राख्यो नि त, अस्ति ल्याएको भित्र हाल्यो अलिकति हुन्थ्यो।
अन्त हामी मस्त मकै खान्छौँ पहिला है त। टिङ टिङ घन्टी बजाउँछु त नि, आज भोकै भोकै आउँदैछु। भोक लागेको छ कि छैन? के अरे फेरि भन्नु नानी, मैले यहाँ मकै खाएको भाँडा देखेँ कि एमे मम्मी तपाईँ व्रत बसेको हो भन्छ, उता भोकै आयो होला। जुस खायो खाएन? खानु पर्दैन? मैले के भनेको थिएँ?
खाने त रोटी सब्जी।
रोटी सब्जी। मैले जुस खानु भनेको होइन, त्यो उखुको जुस भए पनि खानु भनेको होइन, मिक्स नखाए पनि।
पूजा सुजा गरेर।
बाफ्रे, पूजासुजा गरेर त्यस्तो पनि व्रत बस्यो भने भगवान् रिसाउँछ है। आज एकदम सादा खाना छ, आज रोटी बनाइनौँ हामीले होइन। एकदम आलुको दाल, आलुकै तरकारी, भात, डल्ले खोर्सानी, यता चाहिँ अचार पनि छ। हामी आमा छोरीको चाहिँ एकदम सादा खाना छ, हामी खानु आँटेको। बाहिर चाहिँ मस्त पानी परिरहेको छ, भिजेर आउनुभएको। लुगा चाहिँ फेर्नुपर्छ नि त, गाली नगरौँ भन्छु।
सकिन्छ।
आजको दिन चाहिँ अलिकति गरेर रोक्दा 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 मेरो दाँत बचेको छ आज चाहिँ होइन। चिसो अब यसो लुगा लगाएर भरे बिरामी भयो भने चाहिँ होइन, मैले नराम्रो भने होइन नि त, गाली होइन। धमाधम खाएर खानु हुँदैछ उहाँ पनि, अब भोक लागेर होइन। भोक लागेको त भन्नु हुँदैन, भगवान्ले नखाऊ भनेको छैन होइन। ल अब यस्तै हो खान्ते पिन्ते होइन। अब यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु, धेरै लामो पनि बोल्दिनँ, एनर्जी पनि गइसकेको छ। Hello, bye bye, say bye bye.
Bye bye.
उहाँले चाहिँ गर्नु भएन किनभने एकदम खानुमा मस्त छ नि त। आलुको दाल, आलु ग्रेभी भनेको आलुको दाल होइन, आलुको झोल हो यो। आलुको झोल अरे। उसलाई मिठो लागेन जस्तो लाग्दैछ खाएको हेर्दा हेर्दा, भोक त लागिरहेछ नि त। घिउ राखेर खाने त अलिकति, यो घिउमै पकाएको हो त्यही भएर। ल बाई बाई। को को व्रत बस्नुभयो, के के खानुभयो है? हामीले त आज केही पनि खाएन भन्दा पनि हुन्छ होइन, केही खाइनँ म अघि पछि चुटकुचु खाइरहेन, आज चाहिँ केही नखाइकन गयो दिन, रमाइलो दिन बित्यो। भगवान् भोले, यो सिबेले गर्दाखेरि मेरो छोरी आज दिनभरि भोकै बसेको थियो। यो सिबे दाजु कस्तो हुनुहुन्छ भने भोकै राखेन। सिबेले त भोकै बस्नु भनेको होइन, ऊ आफै जानेर बसेको, हामी सबै जानेरै बसेको। शिवजीले त भन्दै भन्दैन क्या भोकै बस् तिमीहरू, मेरो लागि भने होइन क्या, हामी जान्ने भएको मात्रै होइन कान्छा। ल है त, म नि खान्छु, उहाँ थाल दिइसकेको छ, म चाहिँ गफ गरेर बोलेको बोलाइ भयो क्या। Bye bye.